दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यो चाहिँ अब के भन्ने, संजोग भन्ने कि के भन्ने होइन, मैले चाहिँ अब यो हाम्रो आजको प्रशान्तजी र मेरो चाहिँ गफ तपाईँहरू दुईजनाको फोटोबाट सुरु गर्न आएको थिएँ, फेरि दुईजनाकै ठ्याक्कै गफ गर्ने ऊ पनि मिल्यो, सिक्वेन्स पनि मिल्यो। सो यसलाई चाहिँ अलिकति डिफ्रेन्ट वेमा लाइक तपाईँहरू दुईजनाकै, किनभने त्यो लामो समयको त्यो स्ट्रगल त तपाईँहरूले भोग्नु भएको छ नि, दुईजनालाई सँगसँगै जस्तो एउटै ठाउँमा भएर पनि धेरै चिजहरूमा तपाईँहरू जुझ्नु भएको छ। त्यो चिजले गर्दा तपाईँहरूको दुईजनाकै कन्भर्सेसनबाट चाहिँ सुरु गरौँ कि भन्ने फिल भइरहेछ होइन। ठ्याक्कै क्या त्यो तपाईँहरू पहिलोचोटि भेटेको अथवा त्यस्तो केही मेमोरीहरू छ?
पहिलोचोटि भेटेको भनेर त्यस्तो याद त छैन होला हौ। हामी भेट भइरहेको थियो होइन, प्रोग्रामतिर यताउता कम्पिटिसनहरूतिर पनि भेट भइरहेको थियो।
पहिलोचोटि कहाँ भेटेको दादा?
पहिलोचोटि कहाँ भेटियो, कतै प्याप्सनको प्रोग्रामतिर भेट भयो होला। फेरि त्यो नोटिस हुने गरी त्यस्तो धेरै त्यो भेटको लागि याद हुने त्यस्तो केही पनि थिएन हामी होइन। अब
याद भएको त्यो लेखनाथको उसमा त हुनुहुन्न थियो नि तपाईँ?
विवेक स्मृतिमा कि
त्योभन्दा अगाडि के अरे एउटा लेखनाथ चोकमा भएको थियो नि, त्यसमा त हुनुहुन्न थियो होला।
सायद त्यसमा थिइनँ होला म।
तपाईँ नै हुनुहुन्थ्यो जस्तो पनि लाग्छ। होइन होइन, हुनुहुन्न थियो।
खै हुन चाहिँ भद्रपुर चन्द्रगढीमा जति कार्यक्रम भयो भने पुगिहालिन्थ्यो हामी त्यति बेला। अनि
तर याद भएको चाहिँ विवेक कार्की स्मृतिमै हो जस्तो लाग्छ।
मेन याद भएको चाहिँ त्यहाँ हो। त्यस पछाडि अनि त्यो एउटा प्याप्सनको प्रोग्राम त्यो एमरेलमा भएको त्यहाँनिर पनि याद छ।
त्यो प्याप्सनको हो?
प्याप्सनको के को थियो त्यो,
प्याप्सनको होइन होला।
त्यस्तै के को थियो जे होस्।
प्याप्सनमा त म एकचोटि मात्र फर्स्ट भएको थिएँ कि त्यो प्याप्सनको होइन। त्यसमा तपाईँ फर्स्ट हुनुभएको थियो कि क्या हो कि म खोइ को फर्स्ट भएको थियो नि यादै छैन त्यसमा चाहिँ।
हामी को एक तर प्रायः त तिमी नै फर्स्ट भयो मलाई याद छ।
त्यो
सेकेन्ड जहिले मै हुन्थेँ त्यो एरियाकै हामी फर्स्ट सेकेन्ड।
कि त म बरु केही हुन्न थिएँ कि होइन, तर म भयो भने चाहिँ फर्स्ट हुन्थेँ नि कहिलेकाहीँ।
तिमी फर्स्ट हुँदा सेकेन्ड प्रायः मै हुन्थेँ। तर एउटा कहाँ हो त्यो चाहिँ मलाई याद छैन।
त्यसमा फर्स्ट होला सायद, त्यो एमरेल्डमै होला तपाईँ फर्स्ट हुनुभएको हो।
एउटा एक ठाउँमा चाहिँ म फर्स्ट भएको याद छ मलाई। मैले कुरा पनि गरेको थिएँ रचनालाई, मैले यसपालि चाहिँ जितेँ भनेर। त्यति बेला कुरा जहिले जितेँ यसपालि चाहिँ मैले जितेँ भनेर कुरा भएको थियो। अनि त्यही एकचोटि मात्रै जितेँ। तर जे होस्
कतिवटामा भिडेको त्यस्तो केही छ यादहरू? यतिवटा
हामी
भिडेको दुइटामा याद छ है।
त्यो बाहेक चाहिँ त्यसमा पनि भिडियो नि, त्यो स्कुल आइडल
अनि त्यसो तपाईँ पूर्वाञ्चल आइडलमा जानुभएको थियो? त्यसमा ए स्कुल आइडलमा दादालाई देखेको, अग्लो हुनुहुन्थ्यो। अनि
त्यहाँनिर त्यसको अडिसनको पनि क्लिप छ मसँग, तर कहाँ छ मैले खोजिरहेको थिएँ।
अहिले पनि आशिष दाई जज हुनुहुन्थ्यो त्यसमा।
मैले एकचोटि
मैले त उकाली ओह्रालीहरूमा अहिले पनि आउँछ कि युट्युबमा, यत्रो देखेको छ मलाई, सानै थिएँ म।
मैले तिमीलाई एकचोटि कुनै बेला मेसेन्जरमा पठाएको थिएँ होला त्यो क्लिप, याद छ?
अहिले पनि भेटिन्छ के खोज्दाखेरि स्कुल आइडल भनेर सर्च गर्यो भने।
मैले भेटेको थिएँ क्या, हाम्रो च्याटमै होला त्यो। मैले चन्द्रमा चाहिँ गाएको थिएँ, हिमाल सागरको चन्द्रमा चाहिँ भन्ने गाएको थिएँ क्या मैले त्यति बेला।
हजुर, तपाईँको क्लिप चाहिँ मैले भेटिनँ। मैले चाहिँ एकचोटि मेरो खोजेको भेटेँ क्या, पछाडि कपाल बाँधेर उकाली ओह्रालीहरूमा गीत गाएको रहेछु। अनि सेलेक्ट भएको थियो त्यहाँनिर चाहिँ। त्यसपछि त आउट भएँ। तपाईँ के हुनुभयो मलाई थाहा छैन।
सेकेन्ड भयो नि म त्यहाँ पनि।
ए हो, पुरै कम्पिटिसनमा सेकेन्ड हुनुभयो? म त आउट भएँ सेकेन्ड राउन्डबाट।
हो,
स्कुल आइडलको चाहिँ सेकेन्ड राउन्डबाट आउट भएँ।
त्यति बेला त्यस्तो धेरै चिनजान थिएन, याद गरिएन। तर जे होस् त्यो स्कुल आइडलको बेलामा तिमी थियौ, मेलिना बहिनी पनि थियो जस्तो लाग्छ हाम्रो। अनि हो, अनि निकैजना चिनेको मान्छेहरू अहिले सम्झिँदाखेरि प्रितम आचार्य भाइ हामीसँगै त्यति बेला ऊ पनि टप 10मा थिए।
त्यसमा ऊ थिइनँ होला सायद स्कुल आइडलमा चाहिँ। ए हो,
अनि मैले गेस गरे अनुसार
म त सुरुमै आउट भइहालेँ नि, थाहा नै छैन मलाई। जे होस् तपाईँलाई देखेको थिएँ त्यो इटरीमा भएको थियो नि अडिसन, त्यहाँनिर इटरी कि बिर्तामोडमा हो?
तर मैले याद भएसम्म त्यहाँनिर टप 10मा पुगेको सबैजना मध्येमा चाहिँ यसरी ढिलो आइपुगेको यहाँसम्म चाहिँ म हो। अरू सबै पहिल्यै हुन्छ नि एउटा ठाउँमा एउटा ठाउँमा गएर त्यो नाम कमाइसकेको, मेरो पालो चाहिँ कहिले आउँछ भनेर पर्खिरहेको थिएँ म।
हो, म चाहिँ तपाईँलाई देखिराखेको हुन्थेँ। अनि अब अनि अस्ति चाहिँ अब पहिला पहिला नि अब भिडिराख्नुहुन्थ्यो नि त, याद गरिरहेको हुन्थ्यो। अनि भोइस अफ नेपालमा आउँदा चाहिँ कस्तो खुसी लागेको थियो क्या सेलेक्ट भएपछि। अनि फेरि पछि त्यो स्टिल भयो नि, स्टिल हुँदा त तपाईँको रोएको देख्दाखेरि चाहिँ मलाई कस्तो भएको थियो क्या, मलाई नि पहिला त्यस्तै भएको थियो। अनि कस्तो माया लागेको थियो त्यो क्लिप हेर्दा चाहिँ म पनि रोएको थिएँ। मैले तपाईँलाई अब आफ्नै घरतिरको दाइ भनेर हेरिराखेको हुन्थेँ नि त। अनि त्यो आउट के अरे स्टिल भएपछि अनि तपाईँ आएर रोएर कसरी भन्नुभयो नि त, अनि मलाई कस्तो भयो त्यो भिडियो हेर्दाखेरि चाहिँ क्या।
यो जस्तो ठ्याक्कै प्रशान्तजीलाई चाहिँ क्या, जस्तो उसले धेरै जित्ने रहेछ नि त त्यो त्यहाँको त्यो कम्पिटिसनहरूमा, अब प्रायः जस्तो सेकेन्ड भइरहने भइसकेपछि त्यस्तो केही हुन्थ्यो जस्तो फिल त्यति बेलामा चाहिँ क्या, ठ्याक्कै फ्ल्यासब्याकमा जाँदाखेरि?
अब बच्चा बेलामा त कम्पिटिसन भनेपछि जित्नको लागि गइन्थ्यो क्या हामी, टार्गेटै त्यही हुन्थ्यो नि, सबलाई जित्छु भने उसलाई मात्रै होइन अरू पनि हुन्छन्, फर्स्टै भएर आउने भन्ने सोचिन्थ्यो।
तर जहिले सेकेन्ड हुने क्या। अनि त्यसमा पनि सेकेन्डै भयो। त्यो स्कुल आइडल भन्ने पूर्वाञ्चलको जुनियर आइडल थियो, उसले ऊ त अब छिटै अगाडि आउट भएछ भन्दै थियो, तर त्यहाँ पनि म सेकेन्डै भएँ क्या।
म त पहिल्यै आउट भयो नि बिचरा।
उसले नजित्दा पनि अरू कसैले जित्ने क्या, मलाई फेरि सेकेन्डै बनाइदिने। अब त्यहाँ त ऊ थिएन नि त, पहिले आउट मैले जित्नुपर्ने, तर त्यहाँ पनि सेकेन्ड भएँ म। अनि जे होस् फर्स्ट हुनलाई चाहिँ गाह्रो रहेछ मलाई भन्ने खालको भइरहेको थियो त्यति बेला। कहिलेकाहीँ चाहिँ भएँ केही केही कुरामा।
फर्स्ट नहुने पनि अगाडि बढिहाल्छ नि बढ्न त।
त्यो कुरा त मैले पहिलेदेखि सुनिआएको हो। झन् यो भोइस अफ नेपालदेखि त नामै खालि रचना रिमाल मात्रै मलाई त्यति बेलाको इन्टरभ्यूहरूमा पनि क्या, टप 9बाट आउट हुनुभयो तपाईँ, कस्तो फिल भइरहेछ भने कस्तो फिल हुनु, अब दुःखी लागिरहेछ टप 9बाट। तर याद गर्नुहोस् तपाईँ र रचना एउटै ठाउँको, रचना पनि टप 8-9बाटै आउट भएको, ऊ कहाँ छ अहिले हो। अनि अब सबैको त्यस्तै हुन्छ भन्ने पनि छैन, तर जे होस् त्यहाँबाट एउटा के चाहिँ प्रुभ हुन्छ भने धेरैजना यस्तो निस्किनु भएको छ रियालिटी सोबाट जो चाहिँ विनर नभएर पनि विनरभन्दा बढी मार्केटमा देखिराख्ने अनुहार सुनिराख्ने आवाजहरू चाहिँ हामीले देखिन्छ।
ओके, त्यो एउटा त्यो अहिले टिकटकमा एउटा त्यो फोटो पनि भाइरल भइरहेछ नि, जस्तो तपाईँ तिनजना त्यो उभिएको त्यो प्राइज लिएको रचना, त्यसपछि तपाईँ, त्यसपछि मेलिना पोस्ट गरेको थियो, भाइरल भइरहेछ अहिले।
मैले पोस्ट गरेको थिएँ,
धेरैजना त तपाईँलाई फेरि किरण चेम्जोङ भनिरहेको छ कमेन्टहरूमा होइन,
कमेन्टै पुरै किरण चेम्जोङ मेलिना र मेलिना मैनाली रचना रिमाल।
भनेर आइरहेछ कमेन्टहरू।
मैले कमेन्टमा हेरेको कमेन्ट पढ्छु नि त, अनि सर्च बारमा चाहिँ किरण चेम्जोङ भोइस अफ नेपाल भनेर आइरहेको थियो क्या।
जस्तो त्यो अहिले जस्तो आज प्रशान्तजी अब हामी यहाँ छौँ, यो गफ भइरहेछौँ अहिले पूर्णबहादुरको सारङ्गी यस्तो सुपर हिट भइरहेछ, त्यो कता कता गीतले पनि कति मान्छेलाई त्यो टच गरि नै रहेछ क्या। त्यो हेर्दा पनि अब मैले त 50 चोटि त सुन्नु नै सकेँ होला, म सुनिरहेको हुन्छु, गाडीमा पनि बजाइरहेको हुन्छु, रिपिटेडमा हालेर सुनिरहेको हुन्छु। जस्तो अहिले आम पब्लिकले चाहिँ तपाईँलाई कस्तो खालको रेस्पोन्सहरू दिइरहेको छ यो विषयमा चाहिँ, साथीभाइहरू जोसुकै एबिसिडी जो भेट्दा पनि?
यो रेस्पोन्स भनेको चाहिँ मेरो लागि यो सपना हो पहिलेदेखि। अब त्यो तर अब कति वर्ष बित्यो नि त यो पर्खाइमा, अनि कहिले चाहिँ अब दुई चारजना दुई चार सयजना घर परिवार साथीभाइले त पहिलेदेखि राम्रो भन्नुहुन्थ्यो, त्यो नजिकको नाताले पनि भनिन्छ, तर त्यो कुराको विश्वास हुँदैन रहेछ क्या। साथीभाइले भनेको राम्रो त के होला र, त्यसै पनि हामी एकअर्कालाई राम्रो भनिन्छ भने जस्तो। जब मलाई चिन्दै नचिनेको मान्छेले मेरो कामको प्रशंसा गर्छ अनि मात्रै मैले केही राम्रो गरेछु भन्ने पर्खाइमा म बहुत समय बिताएँ। अनि फिल्म लाइनमा मैले यो रिलिज हुनुभन्दा अगाडि नै मैले दुई तिनवटा काम गरिरहेको थिएँ क्या, भित्रभित्रै काम पाइरहेको थिएँ। अनि एक मनमा के थियो भने दुई तिनवटा गरिरहेको छु, अब फेरि यो कामले दुई तिनवटा ल्याएर थप्यो भने 5-7वटा फिल्ममा गऱ्यो भने त कुनै न कुनै हिट हुन्छ होला भन्ने पर्खाइमा थिएँ। अनि सुरुको फिल्मकै फर्स्ट गीतले नै यसरी राम्रो रेस्पोन्स ल्याउँदाखेरि त म त यो पत्याउनै गाह्रो भइरहेछ आजकल, अलिक कस्तो म यो के हो के हो के भइरहेछ जस्तो खालको फिल भइरहेछ मलाई। अनि बहुत मजा पनि लागिरहेछ, अलिकति पुरा म नर्भस पनि भइरहेको छु, यो अचानक भयो नि त। अनि तर जे होस् गर्नुपर्ने छ अझै भन्ने एउटा
अब केही हुन्छ भन्ने फिल भएको छ?
अब चाहिँ एउटा बाटो खुल्यो कि भन्ने जस्तो लागिरहेछ। अब डेस्टिनेसन त बहुत लामो छ सबैको होइन, त्यो कहिले पनि सपना देखेर पुग्दैन मान्छेलाई, बढ्दै जान्छ, रहरहरू बढ्दै थपिँदै जाने हुन्। अनि मलाई कुनै बेला यो पाउनु थियो भने यो पाएपछि अब के भन्ने सपना थपिएका छन्। अनि त्यसमा तर जे होस् हिजोसम्म केही थिएन भने आज केही न केही चाहिँ छ भन्ने भएको छ, त्यति चाहिँ भएको छ अहिले।
मलाई त थाहा छ, मैले गफ गर्ने भन्दा पनि दुईजनालाई बढी गफ गराउन चाहिँ मन छ यहाँ होइन, किनभने त्यो चिजदेखि आज यहाँ भेट भइरहँदाखेरिसम्म। तर यो बिचमा एउटा चिज सोध्छु, त्यसपछि तपाईँहरू ठ्याक्कै गफ गर्न छोड्छु म। जस्तो कति चाहिँ गीतहरू खतरा चलिरहेको हुन्छ, मुभी चल्दैन नि, कतिहरू त्यस्तो भएको छ कि नेपालको मुभीहरू रेकर्डमा कति गीतहरू चाहिँ बम्पर सुपर हिट हुने, ट्रेन्डिङमा पर्ने, वानमै आउने, कति लामो समय चल्ने, तर मुभी नचल्नेहरू त्यस्तो धेरै छ क्या। तर तपाईँको गीत पनि चलिरहेको छ, त्यो मुभी पनि सँगसँगै चलिरहेको छ, यो देख्दा चाहिँ के लाग्छ?
यो लकले पनि एकदम फेभर गरेको हामीलाई। अनि यसमा धेरै कुरा रिस्कमा बनेको चलचित्र हो। एउटा कुरा त यसको जुन खालको प्याटर्न छ, जस्तो खालको मुभी बन्यो, यो अहिले धेरै समयपछि यस्तो खालको मुभी निस्केको हो। अनि यो त्यसै एउटा रिस्कको काम थियो। अनि अहिले बेग्लै बेग्लै टेस्टका मुभीहरू चलिरहेछन् होइन। अब यो चाहिँ हाम्रो मान्छेले मन पराउनुहुन्छ कि हुन्न, यसको टार्गेट अडियन्सले चाहिँ हेर्नुहुन्छ कि हुन्न, त्यहाँसम्म पुऱ्याउनलाई पनि गाह्रो, कम्पिटिसन टाइट छ, यस्तो यस्तो मुभीहरू आइरहेछन्, जुन आयो त्यही ब्लकबस्टर भइरहेछ, हाम्रो टिक्ने हो कि नहुने भन्ने खालको एउटा रिस्क त मुभीमै थियो। अनि हाम्रो सेभेन सिज इन्टरटेनमेन्टको पनि तर्फबाट पहिलो मुभी बनेको, अनि जो चाहिँ हाम्रो एक्टर हुनुहुन्छ विजय बराल सर, उहाँको पनि लिडमा पहिलोचोटि। अनि गीत बनाउने जिम्मा सबै मैले लिएको छु, म पनि मुभीमा पहिलोचोटि। सबै एङ्गलबाट यो त अब कि वार कि पार भन्ने खालको एउटा आँटले बनाइएको हो। अनि यसमा म चाहिँ प्रड्युसरहरूको रिस्कलाई चाहिँ एकदम मान्छु यो कुरामा।
अनि जतिको रिस्क लिनुभएको थियो त्यो अनुसारले फल पाउनुभयो उहाँहरूले, हामीले पनि पायौँ। अनि त्यो चाहिँ एकदम खुसी लागेको छ।
ओके, रचनालाई कस्तो लागिरहेछ अब जस्तो त्यति बेला सँगै कम्पिटिसन भिडेको दाई भनौँ न होइन, त्यति बेला देखेको दाई लाइक अब अहिले यस्तो क्या, अहिले देशमा आज कुनै कुरा बर्निङ इस्यु छ भने केही दिन यता त्यही मात्रै छ नि त, नन स्टप क्या, त्यो बाहेक केही नै छैन। फेसबुक हेरोस्, युट्युब हेरोस्, टिकटक हेरोस्, जाँदै क्या जाँदै चाहेर पनि नचाहेर कसरी म हेर्दिनँ भने पनि उसले हेर्नै परिरहेको छ त्यो विषयको चिजहरू अहिले होइन, जबरजस्ती भयो भने त्यो उसले हेर्नै परिरहेछ।
जबरजस्ती।
यो सबै देख्दा चाहिँ के लाग्छ उहाँको विषयमा, प्रशान्तजीको विषयमा चाहिँ?
मलाई त मैले भनिराख्नु पर्दैन होला, मैले दादाको जे पनि देखेँ भने मैले सेयर गरिदिरहेको हुन्छु अहिले पनि होइन। मलाई गीतहरू आयो भने नि टिकटक बनाइरहेको हुन्छु। मलाई एकदमै खुसी लागेको छ क्या दादाको यस्तो राम्रो भइराख्दाखेरि। अनि आज पनि अब खासमा प्लान थिएन अहिले आज हामी सँगै बस्ने भनेर, तर म झापाबाट आएको आज, अनि फेरि भोलि पनि म झापै जाने हो। म दादाको लागि मात्र आएको हो क्या आज यहाँनिर। अनि जे होस् खुसी लाग्छ, सपोर्ट गर्न मन लाग्छ आफ्नै ठाउँको, आफ्नै अब राम्रो गरिराख्नु भएको छ नि त, अनि राम्रो भइरहेको देख्दा नै धेरै खुसी लागेको छ। अब त्यो गीत चाहिँ मेरो मुखमा झुन्डिरहेको छ। हाम्रो घरमा नि सबैले त्यही गीत गाइराख्नु भएको हुन्छ क्या घरमा, बहिनीले, दिदी, मम्मीहरूले सबैले, बाबाले पनि गाइराख्नु भएको हुन्छ। अन्त बाबाले त अर्को रैया चाँदीको भन्ने नि गाउँथ्यो हुनुहुन्थ्यो हिजो। जे होस् गीतहरू चाहिँ मुखैमा झुन्डिरहेको छ क्या, त्यो सबैको मुखमा झुन्डिरहेको छ जस्तो लाग्छ अहिले, सब त्यस्तो राम्रो छ क्या गीत, खुसी लागेको छ।
ओके, जस्तो प्रशान्तजीलाई चाहिँ यही सवालमा जस्तो लगभग ऊ आएको त 3 वर्ष लगभग बढी भयो इन्डस्ट्रीमा आएको, तपाईँ त्यो आइडलमा हुनुहुन्थ्यो,
म उसको सिजनमा पनि थिएँ, त्यो लाइनबाटै फर्केको म आउट भएर फिल्ड अडिसनमा।
अडिसन दिनुभएको थियो? कतिवटा यो दाइ
बिर्तामोडबाट काठमाडौँ जानुभयो थियो होला।
म सबै ठाउँबाट अडिसन दिएको छु, जस्तै सिजन 2, 3, 4 मैले एउटा सिजनमा त केसम्म गरेको छु भने अब चाहिँ अति नै भयो, म सक्छु भन्ने खालको कन्फिडेन्स थियो र पनि म सेलेक्ट भइनँ। अनि आउट भए पछाडि चाहिँ अब चाहिँ नहुने रहेछ, नसक्ने रहेछु मैले, यो रियालिटी सो भन्ने कुरा मेरो लागि नभएको रहेछ कि अब मैले हुँदैन, म गर्दिनँ भने त्यही बेलादेखि अलिकति ग्याप पनि लिएँ। तर जे होस् फाइनली मलाई रहर चाहिँ थियो रियालिटी सोमा एउटा अलिकति माथिसम्म पुग्ने, अलिकति मान्छेले चिनुन् मलाई पनि भन्ने खालको थियो। अनि त्यसको लागि म बहुत कुदेँ, अन्तिममा एकचोटि चाहिँ त्यसमा सफल भएँ म। जित्नुभन्दा पनि मलाई त्यहाँ पुग्नु थियो, मान्छेले अलिकति भए पनि दुई चारजनाले चिनुन् भन्ने थियो। अनि त्यो भएपछि ढुक्क भयो। त्यस पछाडि त आफ्नै काम अहिले यहाँ गरिराखेको छ।
जस्तो ऊ त्यो राइज हुँदाको टाइमहरूमा चाहिँ कस्तो फिल हुन्थ्यो?
हाम्रो झापामा एक त कलाकारको कमी छैन रहेछ होइन, एकदमै धेरै अहिले ट्रेन्डिङको उसमा हेर्ने हो भने एलिना, मेलिना, रचना, अस्मिता भनेर त नाम लिँदा लिँदा अझ फिमेल सिङ्गर धेरै हुँदो रहेछ। अनि मलाई चाहिँ अझ बढी बहिनीहरू, साथीहरू यसरी अगाडि पुगिरहँदाखेरि एक खालको खुसी पनि, त्यो त बहुत खुसी, अनि एक खालको मलाई चाहिँ कम्पेरिजन बढी गर्थेँ क्या मान्छेले। त्यो कुरा चाहिँ मलाई अलिक कता कता ठिक लाग्दैन पनि थियो। भन्नाले सँगैकाहरू कहाँ पुगिसके यार, तेरो चाहिँ कहिले भन्यो भने त उनीहरूले पनि मलाई राम्रो गरोस् भनेर सोधे होलान्। तर यो कुरा सुन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्थ्यो कि होइन, भाग्य त हो मान्छेको, मेहनत गर्न छोड्नु हुँदैन, एक दिन कुनै बेला गरिएला नि त हो भन्ने खालको आफूलाई हुन्थ्यो। अनि तर सबैजना मेरो मसँगैका साथीहरू, मसँगैका मभन्दा सिनियर होस् चाहे जुनियर, सँगै एक जमानामा सँगै हामी हिँडेको गएको हरू चाहिँ धेरैजना मभन्दा अगाडि नै ठाउँमा पुगेर सफल भएर राम्रो काम गरिरहेकोहरू धेरै हुनुहुन्छ। अनि त्यति मध्येमा चाहिँ मेरो फेभरेट चाहिँ रचना नै भन्छु म, किनभने मैले फिल गरेको कुरा आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ माथि पुगेपछि बिर्सिनेहरू धेरै देखेको छु मैले होइन। तर उसले चाहिँ म भोइस अफ नेपालमा हुँदाखेरि पनि प्रत्येक राउन्डमा म सेलेक्ट हुँदाखेरि उसको फोन आउँथ्यो क्या। अनि त्यो कुरा मलाई खुसी लाग्थ्यो, किनभने ऊ त यति बेला त नेपालको एउटा चर्चित, हामी त त्यसरी हेर्छौँ नि त, सँगैको साथी पहिले भन्दा पनि यति बेला त रचना रिमाल भनेर हेर्ने नजरै बेग्लै हुन्छ। अनि मैले त पहिले सँगै हिँडेको रचनै देख्दिनँ नि उसमा त, अहिले अर्कै रचना देख्छु उसमा। अनि त्यो रचनाले पनि पहिलेकै जस्तो व्यवहार चाहिँ छोडेको छैन, सधैँभरि त सँगै गफ गरेर बस्न नभ्याइएला, चाहिएको बेलामा चाहिँ या गरिरहेको देख्दाखेरि चाहिँ उसले त्यो फोन गरेर दादा बधाई छ यताउता। अनि अहिले यो पूर्णबहादुरको सारङ्गीको गीतहरूमा पनि उसको म देखिरहन्थेँ टिकटकमा, अनि त्यहाँबाट मलाई कतिले लिङ्क पनि पठाउनुहुन्थ्यो आफै, रचनाले टिकटक बनाएको भनेर साथीभाइहरूले। अनि म हेर्थेँ बेला बेला प्रोफाइलमा 8-10 वटा भिडियो उसले पोस्ट गरिसकेको देखेँ क्या मैले। अनि त्यो खालको सपोर्ट चाहिँ उसले गरिरहन्छ सधैँ, अनि त्यो सधैँ यस्तै हम्बल भइराख्नु त्यो एकदम मनपर्छ मलाई उसको।
के भन्नु छ?
केही भन्नु छैन, के भन्नु
भन न केही त।
होइन हौ, दादाले तारिफ गर्दाखेरि मैले के भन्नु, सुन्ने हो तारिफ त।
जे होस् Thank you, अब के भन्नु, खुसी लागेको छ।
त्यो पनि हो।
जस्तो आज हामी यहाँ बसेर गफ गरिरहेको छौँ नि त, यो त्यो हिजोको आइडलको अडिसन दिँदाखेरिको होस् अथवा त्यो गाउँमै भेट्दाखेरिको होस्, त्यो बाहेक भन्दा त आज फरक छ नि त। एटलिस्ट तपाईँहरू अहिले बाहिर निस्केपछि दुई चारजनाले फोटो खिचौँ भन्छन् अथवा टिकटक बनाउँ भन्दा केही न केही एटलिस्ट पब्लिकमा अब रिच भइसकेको माहौल छ नि त। यो गर्दाखेरि चाहिँ दुवैजना चाहिँ के फिल भइरहेछ आजको यो कन्डिसनमा भेट हुँदा क्या?
अब त्यस्तो
एउटा प्रोफाइल बनिसकेको छ नि त, दुवैजनाको बनिसकेको छ यो सिचुएसनमा चाहिँ क्या।
भेट हुँदा त अब जस्तो हुनुहुन्थ्यो त्यस्तै नै लाग्छ, पहिला जस्तै नै लाग्छ होइन। अब जे होस् र अहिले चाहिँ अलिकति अब पहिलाको भन्दा अलिकति फरक भयो, अझै अब धेरै मान्छेले चिन्नु भएको छ। अनि मैले चाहिँ दादालाई पर्सनल्ली म्यासेज पनि गरिरहेको हुन्थेँ, अझै राम्रो भयो, अझै राम्रो होस् भनेर। अनि जे होस् प्रायः जहिले पनि अनि आउट हुँदाखेरि पनि मैले भनिरहेको थिएँ कि के अब केही पनि हुँदैन, अब राम्रो अझै गर्नुपर्छ, बल्ल सुरु भएको छ भनेर। म काम त्यतिखेर अस्ट्रेलियातिर थिएँ क्या हो, तपाईँलाई फोन आउट हुँदाखेरि नि मैले फोन गरेको थिएँ। अनि त्यतिखेर नि खोइ बहिनी के गर्ने गर्ने, अब त म त के गर्नु भन्नुभएको थियो क्या। अनि अहिले भेट हुँदा चाहिँ जे होस् अहिले धेरै राम्रो भयो, अब अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि दादालाई पनि अब अझै धेरैजनाले सबैजनाले माया गरिदिनु होला होइन। खुसी लागेको छ क्या, मेन कुरा चाहिँ जे होस् प्राउड फिल भएको छ अहिले दादालाई देखेर। पहिल्यैदेखि देखिराखेको मान्छे अब अझै राम्रो भएको देख्दा खुसी नै लागेको छ।
ओके, हजुरलाई उसको सबभन्दा मनपर्ने गीत चाहिँ कुन हो?
मनपर्ने गीत त मलाई धेरै छन्, तर मैले अहिलेको हालमा फिलहाल सुनिरहेको भनेको देउडा।
देउडा।
त्यो चाहिँ मलाई एकदम नयाँ लागेको उसको हिरुलाल।
कुन चाहिँ?
हिरुलाल।
ए हिरोलाल।
अनि त्यसमा चाहिँ रचना रिमाल नाम देख्दैखेरि सुरुमा मैले होइन देउडा गाइन् भन्ने जस्तो लाग्यो। त्योभन्दा अगाडि गाएको थियो कि थिएन?
यस्तोवाला गाएको थिइनँ।
थिएन है। अनि मैले नदेखेको नै हुनसक्छु, त्यही भएर सोधेको। तर त्यो चाहिँ ठ्याक्क फिडमा आयो एकचोटि, अनि रिलिज हुन बित्तिकै मैले सुनेँ। अनि सुने पछाडि प्रायः सुनिरहेको छु क्या, त्यो मलाई मनपर्छ। अनि बिचमा मैले अहिले पनि एउटा काम गरिरहेको छु देउडाको थोरै, एउटा देउडा जस्तै जस्तै भनौँ न, देउडा त म ठ्याक्कै बुझ्न सकिँदैन हामी झापाको मान्छेले। अनि देउडाको कलर बुझेर त्यसमा एउटा कम्पोज गरेको पनि छु क्या, एउटा कोठा भन्ने गीतमा थोरै एउटा भाग छ। अनि मैले त्यो गर्ने बेलामा पनि मैले त्यो गीत धेरै सुनेँ क्या, हिरुलालको त्यो गीतको त्यो तिमीले गाएको चिजहरू पनि। अनि त्यहाँबाट अझै मोटिभेट पनि भएँ म, झापाको मान्छे हामी पूर्वकोले पनि गाउँदो रहेछ भने सकिँदो रहेछ भन्ने खालको एक खालको। अनि मैले पनि काम पाउँदाखेरि सकिन्छ कि क्या भनेर आँट लिनलाई अझै सपोर्ट भयो त्यो कामले देखेपछि बहुत खुसी लाग्यो। अनि त्यो चाहिँ एकदम मैले मनपर्छ। अब त्यो पहिलाको भनेको त अब फोटो फिल्ममा त मैले कतिचोटि गाएर फेसबुकमा पोस्ट गरेको थिएँ त्यति बेला। अनि त्यस पछाडि उयो के भन्छ हाम्रो त्यो दसैँको गीत नमुछे आमा भन्ने पनि एकदमै त्यो कहिलेकाहीँ स्टोरीमा राखिन्थ्यो गाएर। अब बहिनीले नोटिस नगरे पनि म चाहिँ उसको त अब हामीले त त्यही त हो नि, अब चलेको मान्छेलाई चलेको गीतलाई फलो गर्ने हो, हाम्रो लागि त रचना बहुत चलेको।
दादाकै शब्दमा नि मैले गीत गाएको छु एउटा।
एउटा पहिले हामीले काम पनि गरेका छौँ। मैले लेख्न त पहिलेदेखि लेख्थेँ, कम्पोज गर्थेँ, अब ठाउँ चाहिँ पाउन अलिक गाह्रो पर्थ्यो। तर आफ्नो प्रोजेक्टहरूमा चाहिँ मैले गरिरहँदाखेरि एउटा गीत चाहिँ उसँग पनि गरेको छौँ हामीले, 2-3 वर्ष अगाडितिरै होला।
ओके, लेख्ने चाहिँ तपाईँ पहिलादेखि नै हो?
भयो अलि टाइम भइसक्यो।
हजुर, पहिल्यैदेखि लेख्थेँ, तर यसरी म यस्तो तरिकाले जान्छु होला भन्ने मेरो सोच नै थिएन। आफ्नो
लेख्नेको गीतै लेख्ने कि अरू केही अरू साहित्यहरू अरू केही?
गजल पनि लेख्ने, कविताहरू पनि लेख्ने, साहित्य पनि लेख्ने, गीत पनि लेख्ने, अनि सिक्न खोज्ने भनौँ न। गजलको मलाई ज्ञान थिएन, जस्तै कतिपय कुरा मैले लेखेर हाल्थेँ टिकटकमा, अनि एउटा भिडियो नि के भाइरल भयो गजलको। मैले राम्रो केही कुरालाई राम्रो लेखेको छु तर गजलको नियम बिगारेको छु। गजलकारहरूले आएर मलाई कमेन्टमा कतिजनाले राम्रो तरिकाले सम्झाउनु, कतिले गाली पनि गर्नुभयो, गजलको नाम नदे यसलाई, यो गजल होइन, कसरी कसले तँलाई गजल गर्नु भन्दाखेरि मलाई एकदम मनपर्ने गजलकार म सम्झिन चाहेँ प्रदीप रोदन दाईलाई। मैले चिनजान थिएन, तर मेसेन्जरमा सिधै मेसेज रिक्वेस्ट गरेर सर एउटा सानो सहयोग चाहिएको छ हजुरको, मलाई यो गजलको के हो मलाई बुझाइदिनु न नियम, मलाई लेख्न मन लाग्छ तर आउँदैन भन्दाखेरि दाई पनि यति मजाको मान्छे, म वाट्सएप नम्बर दिन्छु कल गरौँ भन्नुभयो। आधी घन्टा मलाई क्लास दिनुभयो क्या त्यति बेलै। लेख्न खोज्ने मान्छेलाई म एकदम भाइ सपोर्ट गर्छु, यस्तो यस्तो कुराहरू हो, तिम्रो यो मिस्टेक भएको छ यसो गर। त्यहाँदेखि फेरि गजलको करेक्सन गरेर मैले गजलहरू लेख्न थालेँ। नियम कैदा कानुन त सिक्दै जाने त हो, तर लेख्थेँ पहिलेदेखि। अनि त्यो लेखिरहँदाखेरि अब यो पूर्णबहादुरको सारङ्गीमा चाहिँ एकमुष्ट लिरिक्स पनि कम्पोज पनि भोकल पनि गर्नुपर्ने काम आए पछाडि चाहिँ सुरुमा डर पनि लाग्यो फेरि, लेख्न त लेख्छु तर यो स्क्रिप्ट अनुसारले गर्न सक्ने हो कि होइन, पहिले त आफ्नो मनगढन्ते स्क्रिप्ट हो होइन, जे मनमा आयो त्यो कुरा लेख्न र एउटा कथामा अडिएर बस्न त गाह्रो चिज हो।
अनि तर आँट गरिसके पछाडि चाहिँ सकिँदो रहेछ भन्ने फिल भयो। यो गरे पछाडि त अब त जे जुनै स्क्रिप्टमा पनि जुनै कथामा पनि बसेर लेख्न सक्छु भन्ने कन्फिडेन्स भइरहेछ अहिले चाहिँ।
ठ्याक्कै स्ट्रगल चाहिँ कति वर्ष भयो?
काठमाडौँ त म 74 देखि बसेको हो। अब स्ट्रगल यहीँ आएपछि म्युजिककै लागि आएको, घर छोडेर आएकै 7 वर्ष भएछ।
म्युजिककै लागि गरेको छ?
अनि त्यति नै भनौँ न, गाउँमा घरमा हुँदाखेरि त पढाइ लेखाइतिर अलिकति ऊ भइन्थ्यो। गाउन रहर त त्यही त सानैदेखि गाइन्थ्यो, सबै स्ट्रगलै मान्छु म त।
तपाईँहरू स्कुल त एउटै होइन होइन?
होइन, अलिक छिमेकी स्कुल।
तिमी कुन पो पढ्यो स्कुल?
म प्रज्ञा।
प्रज्ञा पढ्यो, म मोडर्न पढेँ, विदुर पनि पढेँ।
एमरल्ड। एमरल्ड होइन?
एमरल्ड होइन।
ए, जे होस् नजिक
नजिक नजिकै हो, गाउँ छेउमै हो। स्कुल पनि प्रज्ञा भनेको त्यहीँ चन्द्रगढी हो, मेरो पनि त्यहीँ अलिक तलतिर 2 किलोमिटर।
केही छ अब रहर यस्तो काम चाहिँ हामी सँगै गर्न पाए हुन्थ्यो भन्ने खालको त्यस्तो केही?
जुरोस् अवसर होइन। अब हिजोसम्म त अब आफूले चाहेर पनि मैले अब कतिपय कुराहरू मैले गर्छु भन्दाखेरि पनि गर्न नमिल्ने हुन्थ्यो होला भने आज अब अलिकति नजिक भइएको छ होइन। मैले पनि केही गरिरहेको छु भने त्यो कुरामा आफू पनि सौदिलो भएर गर्न पाइन्छ भन्ने एउटा आँट पनि भइरहेछ। अनि कुनै प्रोजेक्टमा चाहिँ जुरोस्, कतैबाट गर्न पाइयोस् भन्ने छ। अब सँगै गाउँठाउँकोहरूसँग त झन् होइन, लगाव हुन्छ एउटा बेग्लै। अनि त्यसै पनि मलाई त पहिल्यैदेखि मान्छेले रचना रिमालसँग नाम जोडेर आइराख्ने भएकोले गर्दा त्यो भोइस अफ नेपालदेखि चाहिँ अझ बढी। अनि हेरौँ समयले केही जुराउँछ कि।
रचनाले के भन्नु छ, जस्तो 3 वर्ष भइसक्यो नि त यो इन्डस्ट्रीमा बुझेको, यसमा भिजेको, रेकर्डिङ होस्, स्टेज सो होस्, देश विदेशको कार्यक्रम, त्यो सबैको धेरै आइडिया भइसक्यो नि त यो 3 वर्षमा। जस्तो अब कतिपय चिज त उहाँलाई पनि नयाँ छ नि त अबको लागि, अबको जर्नीहरूमा होइन। अब त ठ्याक्क बेस बस्यो, अब त रन गर्ने हो नि त। कि केही छ भन्नु ठ्याक्कै अब केही यस्तो यस्तो भन्ने?
मैले त्यस्तो भन्नुपर्ने त छैन, दादालाई आफै पनि थाहा छ जस्तो लाग्छ मलाई होइन। जे होस् भन्नुपर्ने कुराहरू मैले भनि नै रहेको हुन्छु, प्रायः कलमा कुरा भइरहेको हुन्छ यसरी। त्यस्तो छैन, त्यस्तो भन्नुपर्ने सजेसन टाइपको चाहिँ केही पनि छैन। अब दादा आफै अहिले त अब एकदम राम्रो भइरहेछ
केही छैन, केही कुरा दादाले सोध्नु भयो भने भन्छु।
केही सोध्नुभयो भने सोध्नुभयो भने भन्छु। अनि अब केही कुरा मलाई केही अब यो चाहिँ यस्तो होइन है जस्तो लाग्यो भने पनि भन्छु म। फेरि मलाई अलिकति थाहा भएको कुराहरू चाहिँ भन्छु मैले।
तपाईँले के भन्नु छ उसलाई?
अब मैले त खासै के भन्नु र, अब नभन्नु, ऊ जे छ गजब भइरहेछ उसको।
केही केही कुरा पऱ्यो भने भन्नुहुन्छ,
पऱ्यो भने भन्नुपर्छ।
सो यो ठ्याक्कै अब यो फोटो हेरेर के के याद आउँछ ठ्याक्कै कुरा गरौँ ल दुईजना।
यो 3 जना चिन्नेलाई विशेष पुरस्कारको व्यवस्था छ।
ल,
मैले लेखेको क्याप्सन हो यो। अनि यो विवेक कार्की स्मृति
कति वर्ष अगाडि होला? म 9मा पढ्थेँ होला हौ।
लगभग 7-8 वर्ष त भयो।
म 9मा पढ्थेँ भनेपछि कति होला त? ब्याचलर थर्ड इयर हो अहिले।
भनेपछि त्यही 7-8 वर्ष अगाडिको।
7 वर्ष।
अनि यो फोटो एकजना दाईसँग रहेछ क्या, यही प्रोग्राममै हुनुहुन्थ्यो, रिजोल पोखरेल।
रिजल दाई, गिटार के अरे मलाई भिडियो नि पठाउनु भएको थियो प्रोग्रामको, मैले गीत गाएको।
ए हो, दाइले मलाई देखाउनु भएको थियो अस्ति, यो फोटो याद छ भनेर।
अहिले
अनि मैले मेरोमा सेयर गरेर राखिरहेको थिएँ। अनि अस्ति यो फोटो भनेको चाहिँ मैले मेरो त्यो आफ्नो टिकटकको प्रोफाइलमा मेरो त्यो स्टककोट काँधेगुरी गीतमा पहिलो भिडियो चाहिँ यो फोटो यसलाई राखेँ क्या मैले। अनि के पोस्ट गर्ने गर्ने भयो मलाई कतिले टिकटकमा तँ पनि हाल न, टिकटकमा सबैले बनाइरहेछन् गीतमा भिडियो। मलाई फेरि टिकटक बनाउन लिपसिङ गर्न यसो गर्न चाहिँ अप्ठ्यारो लाग्थ्यो क्या, कहिले नगर्ने, के हालौँ हालौँ भयो। ठिक्क हेरेको ग्यालेरीमा यो फोटो देखेँ अनि यही हालिदिन्छु भनेको। अनि राम्रो भ्युज गएछ त्यहाँदेखि चाहिँ। अनि फेरि म पनि कन्टिन्यू टिकटकमा एक्टिभ भइरहेको छु अहिले अलिअलि। अनि यो फोटो चाहिँ त्यति बेलाको छ याद।
यसमा चाहिँ म फर्स्ट भएको थिएँ,
म सेकेन्ड,
दादा सेकेन्ड हुनुभएको थियो, अनि मेलिना थर्ड भएको थिएँ। जे होस् त्यति बेला चाहिँ मैले सबैभन्दा ठुलो पुरस्कार पाएको चाहिँ यही कम्पिटिसनमा हो। अनि त्योभन्दा अगाडि मैले एउटा कम्पिटिसन जितेको थिएँ। जे होस् भर्खर भर्खर सुरु गर्दा कम्पिटिसनहरूमा भिड्न चाहिँ त्यति बेलैदेखि नै थालेको जस्तो लाग्छ। त्यो स्कुल आइडलमा त पहिला 5मा पढ्दै गएको थिएँ, यो चाहिँ क्लास 9मा पढ्दावाला हो। जे होस् यहाँनिर चाहिँ हाम्रो घरतिरै प्रोग्राम भएको थियो। अनि विवेक कार्की स्मृति, उहाँको स्मृतिमा चाहिँ राखेको थियो। अनि दादाले चाहिँ लोलाएका भन्ने गीत गाउनुभएको थियो त्यतिखेर, मैले चाहिँ देशले रगत माग्यो भन्ने गाएको थिएँ। अनि त्यसमै फर्स्ट सेकेन्ड थर्ड भएको त्यो फोटो कहाँबाट भेट्नु भएछ क्या?
जे होस् रिजल दाइले यति जतन गरेर राख्नुभएको रहेछ, म यहीँबाट धन्यवाद भन्न चाहेँ दाइलाई। यो चाहिँ एउटा किनभने हाम्रो कम्पिटिसन धेरै हामी त्यो भेट भइरहन्थ्यो, कम्पिटिसन बाहेक पनि कता कता केही त्यो यसो कार्यक्रमहरू हुँदाखेरि पुगिन्थ्यो। अनि अब त्यो बेलामा हामी त्यहाँनिर म्युजिकमा लागिरहेको 4-5 जना थियौँ हामी समकालीन, अनि त्यो भेट भइरहेको थियो कता कता। तर फोटो हामीले कहिले प्लान गरेर खिचिएन पनि, अझ त्यो बेला मोबाइल बोक्ने जमाना पनि थिएन, हाम्रो हातमा मोबाइल पनि थिएन होला सायद, फोटो खिच्ने भन्ने पनि हुँदैन थियो।
थिएन नि।
तर कताबाट कसले खिचेको फोटो भिडियोहरू यसरी देख्न पाउँदाखेरि चाहिँ बहुत खुसी लाग्यो क्या। अनि त्यो देख्दाखेरि एकैचोटि नोस्टाल्जिक फिल भयो, ओहो यति बेलाको भनेर। अनि अहिले चाहिँ जतन गरेर
मलाई चाहिँ त्यतिखेर दादा फर्स्ट हुनुहुन्छ जस्तो लागेको थियो, तर म फर्स्ट भएको, म सक्ड भएको थिएँ त्यतिखेर चाहिँ। कस्तो राम्रो गाउनुभएको थियो नि त, अनि आफूले चाहिँ कस्तो गाएँ भन्नु म थाहा नै पाउँदिनँ थिएँ। अनि दादा फर्स्ट हुनुहुन्छ जस्तो लागेको थियो क्या, भरे थर्ड र सेकेन्डको नाम भनिसक्यो, अब म केही हुन्न जस्तो लाग्यो क्या त्यतिखेर। अनि कस्तो राम्रो गाउनुभएको थियो नि त, अनि त्यही भएर म त केही हुन्न जस्तो लागिरहेको थियो भरे त
तर मलाई त तिमी नै फर्स्ट हुन्छ भन्ने थाहा थियो, म सेकेन्ड चाहिँ हुन्छु भन्ने नि लागेको थियो मलाई, किनभने पहिलेदेखि नै अरू अरू ठाउँमा पनि सेकेन्डै भइरह्यो।
सेकेन्ड सेकेन्ड भइरहेर।
अनि जित्न त उसले जित्छ मलाई, म सेकेन्ड चाहिँ हुने हो भन्थेँ, त्यही नै भएँ। एकचोटि चाहिँ म त्यो झुकेर कहाँ फर्स्ट हुँदाखेरि चाहिँ बरु छक्क परेको, ला यो पालि जितेछु भनेर।
हो, त्यही त्यो स्कुलमा होला हौ, एमरल्ड के स्कुलमा हो,
त्यस्तै कहाँ जस्तो लाग्यो।
जस्तो यो अब ठ्याक्कै अलिकति कम्पिटिसनको क्या, तपाईँ भोइसमा त्यो टप 9बाट आउट हुनुभयो, ऊ टप 8बाट आउट भयो, जस्तो त्यो टप 10मा पर्ने पनि त जम्मा 10 जना हुन्छ नि त, त्यहाँसम्म भिड्नुमा त हजारौँजना भिडेर आउँछ नि त।
8बाट। म नेपाल आइडलबाट।
त्यो जस्तो हजुरकै स्ट्रगलको कुरा गर्ने हो भने कतिचोटि आउट हुँदा जस्तो टिभीको फ्रेममै नपरेको मान्छे अहिले सबै टिभीले तपाईँलाई खोजिरहेछ, आयो नि त त्यो दिन त आउँदो रहेछ नि त। जस्तो उसको कन्टेक्समा ऊ टप 8बाट आउट भयो, तर त्यहाँबाट पनि उसको चाहिँ फेरि अर्को जर्नी सुरु भयो, यति लङ रन गइरहेको
भोइसमा त पर्नु भयो त टिभीको फ्रेममा, भोइस अफ नेपालमा त टिभीमा पर्नु
होइन। जस्तो पहिलाको कुरामा क्या होइन, जस्तो कुनै बेला त्यो नभएको मान्छे यो पोजिसनसम्म आइपुग्नु, ऊ टप 8बाट आउट भए तापनि त्यहाँबाट फेरि एउटा रन सुरु गरेर यहाँसम्म आइपुग्नु, जस्तो यो सबै देख्दा लाइक अब तपाईँहरू त त्यो त्यहाँ जित्ने, त्यहाँ टप 10मा पुग्ने अथवा फाइनलमा पुग्ने भन्दा पनि त्यो हजारौँजनाको चाहिँ प्रतिनिधित्व गर्नेमा पर्नुभयो नि त तपाईँहरू त्यो सिचुएसन हेर्दा ठ्याक्कै। अब तपाईँहरूले दिने म्यासेज चाहिँ के हो यहाँबाट दिने म्यासेज? त्यो नम्बर अफ त्यो हजारौँ मान्छेहरू, हजारौँ यो म्युजिकमा लाग्न चाहेका मान्छेहरू होइन, जो अथक प्रयास गर्दा गर्दा गर्दाखेरि पनि त हुन्छ नि, अब चाहिरहेको चाहँदा चाहँदै पनि हुँदैन, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ रियालिटी सो भनेको मेरो, म पर्सनल्ली म के भन्न चाहन्छु भने रियालिटी सोमा हरेक सिजनमा हजारौँको प्रतिस्पर्धा हुन्छ, तर त्यो प्रतिस्पर्धा हजारौँसँग नसोचेर आफैसँग सोच्नु चाहिँ एउटा राम्रो पक्ष हो। किनभने यहाँ मैले के देखेको छु भने चेला माथि पुगेर गुरु अगाडि पछाडि छोडिएको पनि देखेको छु होइन, सिनियर पहिल्यै आउट भएर आफूले गरिरहेको जुनियर माथि पुगेको पनि देखेको छु। मेरै सिजनमा मलाई सिकाइराख्ने, मलाई गाइडेन्स दिने दाईहरूसँग सँगै हामीले फर्म भरेर गएको त्यही सिजनमा पनि सबैजना पछाडि नै छोडिनु भयो, म टप 8 पुगेँ क्या। त्यो सम्झिँदाखेरि चाहिँ मलाई होइन मभन्दा राम्रो गाउने त दाईहरू हुनुहुन्थ्यो अझै भन्ने जस्तो लाग्छ कतिचोटि। अनि यो चाहिँ अब मैले 8 चोटि म आउट हुँदाखेरि, 8 चोटि रियालिटी सोबाट आउट हुँदाखेरि मैले के फिल गरेको छु भने म 9th चोटिमा पनि त्यति धेरै चेन्जेस बोकेर आएको होइन, बरु म पहिले अझै राम्रो गाउँथेँ होला, त्यो फ्रस्ट्रेट हुँदा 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 मेरो बिग्रियो होला क्या, बरु यहाँसम्म आइन्जेलसम्म भोकल मेरो क्षमता बरु घट्यो चाहिँ जस्तो लाग्छ मलाई। तर जति बेला म धारिलो हुँदाखेरि बरु रियालिटी सोमा चिनिनँ त्यसरी, तर जब आफूले आफूलाई म कमजोर भइरहेको छु अब चाहिँ, अनि बिचमा एकचोटि इन्फेक्सन पनि भएको थियो भोकल कर्डको, त्यस पछाडि झन् मेरो कतिपय कुरा लस भएर गयो, अनि त्यस पछाडि चाहिँ रियालिटी सोले मलाई वाह वाह गरेर अगाडि लिएर गइरहेछ भनेपछि त यो प्रेडिक्टेबल कुरा होइन क्या यो। अनि के कुराले कसलाई कति बेला छुन्छ र कसरी अगाडि बढिन्छ भन्ने कुरा कहिले गेसै गर्न नसकिँदो रहेछ। अनि रियालिटी सोमा चाहिँ एक्सपिरियन्स लिन आउने हो। अनि एउटा कुराको सपोर्ट केमा हुँदो रहेछ मैले बुझेको भने जस्तै रचनालाई पनि अनि मलाई पनि अहिले त्यो कुरा मैले फिल गर्दा रियालिटी सोबाट आएपछि उसलाई सजिलो भयो धेरै। रचना रिमाल नेपाल आइडलको भनेर पहिला त त्यसरी चिन्ने नि त, अनि पछि पछि त अब उसको रचना रिमाललाई नेपाल आइडलको नामै अहिले जरुरत छैन, यति बेला त रचना रिमाल नचिन्ने को होला र। अनि अब यति बेला मलाई पनि मेरो गीत सुने पनि मलाई धेरैले चिन्नुहुन्न, गीत सुनिराख्नु भएको हुन्छ। अनि मैले टिकटकमा आफूले पनि पोस्ट गर्दा या अरूले पनि मेरो यसरी इन्टरभ्यूहरूको क्लिपहरू काटेर हाल्दा या कतै मैले यो गीत गाएको कुराहरू राख्दाखेरि यसले पो गाएको हो, ए उहाँले पो गाएको हो, भोइस अफ नेपालको होइन उहाँ त भनेर त्यताबाट रिलेट गरेर मलाई चिनिराख्नु भएको छ भने चाहिँ एउटा प्लस पोइन्ट त्यहाँ छ। किनकि अनुहार पहिल्यै हामीले देखाइसकेका छौँ, फेस भ्यालु अलिकति बढ्दो रहेछ, यहाँबाट सजिलो हुँदो रहेछ त्यो कुरामा।
अनि नयाँ अनुहार चिनिनु र पहिले मान्छेले 3-4 चोटि रियालिटी सोमा देखेको अनुहार छ भने त्यो कुराले सजिलो पार्छ भोलिको दिनमा। तर रियालिटी सोमा आएर हारे पनि जिते पनि विनरै भए पनि रियालिटी सोले चाहिँ केही गर्ने चाहिँ होइन। यो कुरा चाहिँ एकदम मान्छेको कतिको हुन्छ नि, रियालिटी सोमा म यहाँ पुगेँ भने चाहिँ म लाइफ बन्छ मेरो भन्ने कुरा चाहिँ त्यहाँदेखि फेरि जब रियालिटी सोको बाहिर आइपुग्यो अनि फेरि करियर सुरुवातदेखि नै सुरु हुन्छ कि इन्डस्ट्रीमा चाहिँ। अनि एउटा एक्सपिरियन्स लिनलाई चाहिँ आउने हो। अनि त्यो कुरालाई अरूसँगको कम्पिटिसन भन्दा पनि आफैसँगको कम्पिटिसन सोच्यो भने धेरै सजिलो हुन्छ, स्वीकार्नलाई पनि सजिलो हुन्छ, हार स्वीकार्न सजिलो हुन्छ। किनकि म योसँग हारेँ त्योसँग हारेँ भन्ने आउँदैन, म आफैसँग हारिरहेको छु, म आफूलाई जित्छु भन्ने कुरा याद राख्नु पऱ्यो। अनि मैले जसरी हिँडेँ त्यसरी नै हिँड्नु पऱ्यो। म चाहिँ यति भन्न चाहन्छु, किनभने मैले 8 चोटि हिँडेर 9 चोटिमा बल्ल सफलता पाएँ, कसैले 18 चोटिमा पाउनु होला होइन, कसैले अर्कै होला भाग्य, कसैको रियालिटी सोमा नहोला। जस्तै सुजन चापागाई दाईलाई म याद गर्छु, रियालिटी सोमा उहाँले पनि जानुभएको थियो, अहिले सुजन चापागाईको अब बेग्लै छ। रियालिटी सोले पनि सबै कुरा निर्धारण गर्दैन, अनि कतिजनालाई सपोर्ट पनि गरिरहेको छ। अनि बुझाइ चाहिँ त्यसरी लिउँ।
के छ रचना, के छ यो विषयमा?
अब दादाले आफ्नो कुरा राख्नुभयो होइन। मलाई चाहिँ अब नेपाल आइडलबाटै अझै धेरैले चिन्नुभयो, त्योभन्दा अगाडि इन्टरभ्यूहरूबाट चिन्नुभयो होइन। जे होस् चिनाइ नेपाल आइडलबाट धेरैले चिन्नु भएको छ नि त, धेरैले माया गर्नुभएको छ। अनि तर अब जस्तो जे जस्तो भए पनि, आउट भए पनि अब आफूले प्रयास गरिराख्न चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। आफूले आफ्नो काम जे हो, आफ्नो कर्म जे हो, त्यो चाहिँ निरन्तर अगाडि बढ्नको लागि चाहिँ त्यो कर्म गरिराख्नुपर्छ जस्तो लाग्छ। अनि अरू त के हो र, त्यही हो।
त्यही हो। अब कसैको फर्स्ट एटेम्प्टमा त्यो कुरा पाइन्छ, जस्तै उसको जस्तो होइन, त्यो पनि मान्छेले अब कतिको चाहिँ यस्तो हार मान्ने बानी हुन्छ नि त होइन, उसले एकैचोटिमा गर्यो मेरो किन भएन भनेर। मैले पनि रचनालाई त्यो सिजनमा देखेर ऊ चाहिँ भयो म नहुने रहेछ भनेर बसेको भए म पनि कुनै दिन हुन्न थियो होला नि त। समय पर्खिने हो, उसको समय त्यति बेलै थियो, त्यति बेलै ऊ त्यहाँदेखि सुरु भइगयो। अब मैले 6 वर्ष पर्खिनु पर्ने रहेछ त्यही कुराको लागि, त्यो रियालिटी सोमा भोटिङ राउन्ड पुग्न, या भनौँ भोटिङ राउन्डदेखि त अब भोटको कुरा हुन्छ, अनि आफूले मेहनत गर्ने त भोटिङभन्दा अगाडि अझ बढी हो नि त, किनकि कम्पिटिसन टाइट हुन्छ अझ भन्ने। अनि त्यो कुराको लागि मैले जति पर्खिनु पऱ्यो, मभन्दा धेरै पर्खिने मेरै साथीहरू पनि अझै हुनुहुन्छ। म आएँ तर म सँगसँगै कुदिराख्ने साथीहरू अझै पनि कतिजना आइपुग्नु भएको छैन, उहाँहरूको समय पनि आउँदै होला। सबैलाई त्यही मेसेज दिन्छु, हार नखाउँ, अगाडि बढौँ, किनकि जे कुराको लागि पनि समयले डोर्याउने हो।
मेन भने निरन्तरता दिनु पऱ्यो भन्ने नै, कन्टिन्युटी नै सबभन्दा ठुलो कुरा भयो होइन।
अनि मान्छे चुक्ने नै त्यसमा हो फेरि, प्रायःजना एउटा पोइन्टमा पुगेर म सक्दिनँ भनेर पछाडि फर्केपछि सक्यो क्या,
गिभअप गरेपछि त्यो सकिहाल्यो।
त्यो कुराको लागि चाहिँ धेरै कुरा त्याग्न सक्नु पर्दो रहेछ जिन्दगीमा होइन। कतिपय कुरा अब यस्तो परिबन्धमा फसिन्छ कि अब मैले गरिरहेको कन्टिन्युटी छोड्नै पर्ने अवस्था पनि आउँछ। अनि कतिजनाको त्यस्तो पनि भएको छ। तर कता न कता त्यसलाई धेरै फोकस गरेर लिएर नसके पनि साइडमा कता न कता चाहिँ कन्टिन्युटी राखिरह्यो भने कतै न कतै गएर केही न केही चाहिँ हुन्छ भन्ने चाहिँ भएको छ मलाई पनि अहिले।
Okay, so thank you so much दुवैजनालाई। सटिक टाइम थियो यो टाइममा पनि। खास मलाई चाहिँ अझै मलाई हिट गरेको चाहिँ त्यो एउटा फोटोले क्या, किनभने थाहा पनि थिएन नि त, जस्तो तपाईँहरू सँगसँगै हो, सँगसँगै भिडेको हो भने त्यो खालको त्यो ओभरअल त्यो बेस लेभलको जर्नी थाहा थिएन। त्यो फोटोले त्यो तपाईँ त्यो टिकटकमा हाल्नु भएर त्यो थाहा भयो, त्यो देखियो होइन। त्यसले गर्दा ठ्याक्कै दुईजना कन्भर्सेसन गर्न सकिन्छ कि भन्ने भइरहेको थियो। तैपनि छोटो टाइममा दुवैजनालाई टाइम दिनुभयो, यो कन्भर्सेसन भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद। केही छ इन्डमा भन्नुपर्ने?
खुसी लाग्यो धेरै नै, आज दादासँग धेरै टाइमपछि भेट पनि भयो होइन।
तपाईँले पूर्णबहादुर सारङ्गी हेर्नुभयो?
अँ हेरेँ। म चाहिँ के अरे एकदमै राम्रो लाग्यो मुभी। अनि सबैजना मम्मीहरू छेउछेउमा भएको भएर म चाहिँ अरूहरूलाई म चाहिँ रुन आएन क्या, मलाई हेर्दै हुनुहुन्छ कि जस्तो भएर। अनि एकचोटि चाहिँ आँसु झरिसकेको थियो एउटा पार्टमा चाहिँ, तर त्यति बेला पनि मैले कस्तो कसो गरेर कन्ट्रोल गरेँ। म जे होस् एकदमै राम्रो लाग्यो मलाई मुभी चाहिँ। अनि दादाले गाउनुभएको गीतहरू सबै सुन्दाखेरि, अनि दादा पनि हुनुहुन्छ फिल्ममा होइन पछाडि एक दुई ठाउँमा, अनि ऊ प्रशान्त दादा हेर न भनेर देखाएको थिएँ दिदीहरूलाई, अनि दिदीले पनि चिन्छ नि त। अनि सबै गीतहरू सुन्दा सबै गीतहरू एकदमै राम्रो लाग्यो अनि खुसी लाग्यो जे होस्। अनि दादासँग आज यसरी कुरा गर्न पाउँदा मलाई एकदमै धेरै खुसी लागेको छ। अनि अझै अझै आउने दिनहरूमा अझै धेरै राम्रो गर्नु अनि अल the best भन्न चाहन्छु त्यसको लागि। अनि अरू त के भन्ने, गीत गाउने हो?
गाइदिउँ।
गाइदिउँ कुन इष्टकोटा?
अब रचनाको स्वरमा इष्टकोट सुनेपछि झन् यो अब।
दादा स्टार्ट गर्नु न, अनि म पनि गाउँछु।
हो। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरो सहर। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आँधी हुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी।
Thank you.
एउटा उसको गीत दुईजनाले।
मेरो?
क्या मजा आयो।
अब तिमी सुरु गर नि, म गाउँछु।
चर्किएको
ऐना सरी फुट्यो हाम्रो माया,
तिमीले घात गरेपछि छुट्यो हाम्रो माया,
चोखो माया गर्ने मेरो दिल तोडी गयो,
छुट्ने बेला चिनो आफ्नै फोटो छोडी
गयो, फोटो फिल्ममा
कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
दामी दामी दामी। Thank you so much. तपाईँहरूको कुरा सुन्दा अझ आनन्द आयो, पछाडि बसेर सुन्दा पनि होइन, कस्तो मजाले आनन्दले आइरहेको थियो। म त बोल्नै नपरे हुन्थ्यो भन्ने जस्तो फिल भइरहेको थियो, तर पनि ठिक छ। दुईजनालाई धेरै धेरै धन्यवाद यो समयको लागि, यो कुराको लागि धन्यवाद। जस्ट हामीले हेर्न चाहेको भनेको तपाईँहरू दुईजनाबाट बबाल बबाल गीतहरू आइरहोस्, हामी सुन्न पाइरहौँ, त्यसमा इन्जोय गर्न पाइरहौँ, त्यही नै छ। So thank you so much दुवैजनालाई समयको लागि।
धेरै धेरै धन्यवाद। मलाई पनि एकदम खुसी लाग्यो। अन्तिममा चाहिँ म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि यसरी नै माया गर्दै जानुहोला दुवैजनालाई। अब रचनाको त त्यसै पनि अब
प्रशान्त दादालाई अझै धेरै माया गरिदिनु होला सबैजनाले, अनि सबै गीतहरूलाई माया गरिदिनु होला, अनि मलाई पनि माया गरिदिनु होला।
उसलाई पनि गरिराख्नु होला, गरिरहनु भएको छ, अझै गरिराख्नु होला, अनि योभन्दा अझै धेरै माया गर्नु होला। मायै मायाले चाहिँ हामी पुर्यौँ।
आज अब केही गल्ती बोलेमा एकदमै धेरै माफी चाहन्छौँ हामी। त्यही नै हो, कति भयो कि नबोलेको, फेरि आज दादासँग भएको भएर, दुईजना भएको भएर अलिक सजिलो होला जस्तो लागेको थियो। झन् मलाई त कस्तो अप्ठ्यारो लाग्यो बोल्नलाई, धेरै टाइम भएछ कि नबोलेको। जे होस् खुसी लाग्यो। Thank you so much.
Okay, thank you, thank you.